उहाँले त जे भन्नु थियो सबै भनेर गयो। किनभने अब मण्डली भयो भने त होइन, अब मण्डलीको नियमहरू त हामी के भन्नु बुझ्नै पर्छ, नबुझे नै हुँदैन। किन कोही कोही त प्रभुको सेवा गर्नेहरू पनि छ होइन। तर कहिले कहिले हामी प्रभुको सेवा गरेको चाहिँ संसारको काम गरेको जस्तै होइन। संसारको काम त हामी रोजी रोजी गर्न सक्छौँ कि होइन? जुन काम आफूलाई गर्नु मन लाग्छ होइन, हामी रोजेर गर्न सक्छौँ, आफूको मर्जी हुन्छ। तर प्रभुको सेवा गर्नु चाहिँ प्रभुको बोलावट हो कि होइन, हामीलाई धेरै महत्त्वपूर्ण हो त्यो कुरो। किन प्रभुको बोलावट छैन भने प्रभुको सेवा नगरे नै हुन्छ, न त तपाईँ दुःख पाउँछ। तपाईँको जीवनमा के भन्नु, म चाहिँ किन चाहिँ क्रिस्चियन भएँ पनि होला है फेरि। अन्त त्यस कारणले प्रभुको काम गर्नु बोलावट, कलिङ, त्यो चाहिँ जरुरी महत्त्वपूर्ण कुरो हो। अन्त त्यो बोलावट तपाईँले पायौँ भने तपाईँलाई कसले वास्ता नगरे पनि, स्पर्श नभए तापनि तपाईँ कहिले प्रभुको सेवा छोड्दैन। आज हामी प्रभुको सेवा त्यसरी गरेर आएको हो कि होइन? अन्त प्रभुको सेवा गर्दाखेरि नै अब बाइबलको नियमहरू छ, मण्डलीको नियमहरू छ। हामी त यहाँ के अरे एसिएको अन्डरमा छौँ। एसिए भनेको अब अलायन्स चर्च एसोसिएसन्स। अन्त हाम्रो के भन्नु 3 महिना एकचोटि मिटिङ हुन्छ। ओहो, त्यो मिटिङ तपाईँले चढ्नुहोस् न, यो मिटिङ त के होइन। त्यहाँनिर के अरे त्यो फिलिपिनको के अरे पास्टर छ, त्यो के अरे त्यो चिन्डे, अल्ल ऊ कराएको अनुहार पनि रातो, अब ऊ त चिन्डे होइन, टाउको पनि रातै भएको हुन्छ। यतै साह्रो उफ्रिँदै उफ्रिँदै कराउँदै हुन्छ, केही न केही गल्ती भयो भने त्यहाँनिर। किनभने हामी त अब त्यो फेसबुकमा हाम्रो ग्रुप छ नि, त्यो ग्रुपमा उहाँहरूले केही चाहियो भने त्यहाँ भन्छ, अन्त हामीले चाहिँ रिप्लाइङ गरिहाल्नुपर्छ। अन्त रिप्लाइङ गरेन भने मिटिङमा गयो तिमी, हामीले चाहेर यस्तो गरेको थिएँ, खोइ केही जवाब पनि दिएन, हामीलाई के ठानेको छ भने अल्लाह उफ्रिँदै नि अझै ऊ त है। अब प्रचार गर्दाखेरि त कति साह्रो कराउँछ तिमीहरू देखेको होला। अल्लाह मिटिङमा ऊ कराएको, हामी सबै त यस्तो भइरहेको हुन्छौँ हामी त मिटिङमा त यतै साह्रो। किनभने अब त्यो पनि एउटा के भन्नु अर्गनाइजेसन हो, त्यहाँ पनि नियमहरू छ होइन। अन्त हामी उहाँको अन्डरमा हुँदाखेरि त्यो नियमहरू हामीले के गर्नु पर्यो, पालन गर्नै हाल्नु पर्यो। अन्त मिटिङ भयो भने हामी जाइहाल्नुपर्छ, उहाँले केही न केही सोधिहाल्यो भने हामीले भनिहाल्नुपर्छ, जवाब दिइहाल्नुपर्छ, न त तपाईँ मिटिङमा गाली खान्छ सबैको अगाडि हो जय। तर अहिले त हामी अलिकति करायो भने हामीलाई नकराउनुहोस्, मान्छेको बिचमा नकराउनुहोस् गर्छु। हामी त कति गाली खाए खाए त्यस्तो त। तर पनि जे होस् होइन, जे कुरामा होस् त्यो सबै प्रभुले नै गर्नुभएका कुरा हो। अन्त हामी चाहिँ के हुनु पर्यो, सामेल हुनु हो। त्यहाँ हाम्रो लागि आवश्यक छ। खास त अनुशासनमा आवश्यक छ नि, थाहा छ? हामीले पो नजानेका हो त। अनुशासनमा आवश्यक छ, अन्त इज्जत छ, अन्त आफ्नो नाम छ त्यहाँ। तपाईँ को हो भन्ने कुरो कहाँ देखाउँछ थाहा छ? तपाईँको अनुशासनमा देखाउँछ, तपाईँको डिसिप्लिनमा हो कि होइन? अन्त प्रभुले नि के भन्नु, हाम्रो प्रभु त डिसिप्लिनका प्रभु हो। बाइबलले के भन्नुहुन्छ, हाम्रो परमेश्वर गोलमलका परमेश्वर होइन भन्छ, हो कि होइन? पढेको छ त्यो बाइबल? शान्तिका परमेश्वर रे। अन्त त्यो शान्ति कहाँ छ थाहा छ? डिसिप्लिनमा, डिसिप्लिनमा हो कि होइन? अन्त मण्डलीको नियमहरू हामी के अरे पढ्ने बित्तिकै, जान्ने बित्तिकै हामी पालन गरिहाल्नु होइन। अन्त त्यो फेसबुकको के अरे त्यो लाइनको बारेमा नै मैले पहिला नै त्यो भनेको थिएँ होइन, लाइनमा यो यो गर्नु, यो यो गर्नु। अब कोही कोहीले के नाम राखेको हुन्छ, अब को हो को हो त्यो है होइन? आफ्नो सही नाम, यहाँ चिनेको नाम, बोलाएको नाम राख्नु नि होइन। ऊ रहेछ, यो रहेछ भन्ने कुरो हुन्छ हामी होइन। अन्त आफ्नो फोटोहरू त्यो गर्नु। अब त के हो के हो, नाम के राख्छ राख्छ। आज यो हामी प्रभुलाई विश्वास गर्नेहरूको नाम उहाँ के अरे स्वर्गमा जीवनको पुस्तकमा कोरेको छ भन्छ, हो कि होइन? अब तपाईँले घरिघरि नाम बदली गर्छ, अब प्रभु पनि कन्फ्युज होला नि, यो छोरीको नाम त यस्तो लेखेको थिएँ मैले, अब फेरि यस्तो बोलाउँदैछ, अब त्यसलाई मेटाउनु पर्यो है होइन। अन्त त्यो नाम फेरि हालिदिनु पर्यो, फेरि एकछिनमा अर्कै नाम राख्छ अब। अन्त तपाईँ स्वर्ग पुग्दाखेरि चाहिँ अब रिमा दिदी भनेर त बोलाउँछ नि होइन, तर तपाईँले अर्कै नाम राखेको छ। अब अन्त कहिलेको सम्झिँदाखेरि येशू भने कति त्यो के अरे इरेजर है, त्यो ख्यापिया कति सकेला है, घरिघरि मेटाउँदा मेटाउँदै नाम अर्को राख्यो, मेटाउँदै नाम अर्को त्यो गर्दै होइन। अन्त मान्छेको धेरै भनेको दुईवटा नाम भयो नि है, कोहीको चाहिँ कतिवटा नाम हुन्छ है, पुरा सपाई जस्तै हो, ग्याङस्टार जस्तै नि है, घरिघरि। अन्त त्यो फोन घरिघरि के अरे त्यो नम्बर बदली गर्ने, सकेसम्म हामी हरायो भने त राखिदिनुहोस् होइन। अब आफ्नै फोन भयो, अब मेरो फोन म बाइबल चढेकोदेखि नि अझैसम्म त्यो फोनै छ, त्यो नम्बर कति वर्ष भयो। तर एकखेप मेरो नम्बर एउटा हराएको, फोनै हराएको थियो, त्यहाँदेखि मैले त्यो के अरे त्यो नम्बर नयाँ लिएँ, अझैसम्म त्यही नम्बर छ। तर अरूको के हो के हो, एक महिनामा एउटा नम्बर बदली गर्छ अब, हो कि होइन? अब नम्बर फोन आयो भने कसको फोन हो हामी चिन्नु पनि सक्दैन हो नि। एउटै नम्बर हामीमा छ भने तपाईँको नाम नभए तापनि नम्बर देख्ने, यो त उसको नम्बर हो भने हामीलाई थाहा हुन्छ है, होइन? अन्त मेरो दिमाग चाहिँ कस्तो छ थाहा छ, मैले के अरे त्यो चाहेको नम्बरहरू सबै मैले दिमागमा हालेँ भने त्यो मेरोमा त्यो हुन्छ। तर जुन नम्बरलाई मैले निकाल्छु त्यो नम्बर फेरि याद पनि हुँदैन। मेरो चाहिँ कम्प्युटर जस्तो छ मेरो, जुन के अरे त्यो नाम जुन नम्बर मैले त्यो माट्या गर्छु होइन, मेरो मेमोरीमा घुसाइदिन्छु, त्यो चाहिँ रहेको हुन्छ। त्यहाँनिर त्यो नम्बर छैन, मैले निकालिदियो भने चाहिँ त्यो मैले फेरि भुलेँ। अन्त आज म भन्नु चाहन्छु, हो हामी जहाँ पनि हामी बसे तापनि हाम्रो के छ, नियम छ होइन। अन्त हामी सधैँ हो के भन्नु एकोहोरो बस्नु पनि हुन्न है। प्रभुले अझै हाम्रो जीवनमा नयाँ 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 कुराहरू गर्नुहुन्छ, हर दिन, हर महिना, हर साल। आज हाम्रो मण्डलीमा प्रभुले काम गरेको सेम छ र, एउटै कुरो गरिरहेको छ र? हेर्नुहोस् न, हर साल हेर्नुहोस् त, प्रभुले हाम्रो मण्डलीमा होइन, हाम्रो यो सेवामा विभिन्न कामहरू गरिराख्नु भएको छ हेर्नु त। अन्त हामी पनि त्यो काममा फिक्स हुनुको लागि, हामी पनि बदलिनुको लागि हामी के हुनु पर्यो? रेडी हुनु पर्यो होइन। प्रभुले हामीलाई जस्तो के भने सेप गर्नु चाहन्छ त्यो सेप हामी बनिहाल्ने। ब्रुक्सले भनेको जस्तै, be the water my friend, be the water. पानी बन्नु, पानी। अब पानीलाई तपाईँले कपमा हाल्नुहोस् त त्यो पानी के हुन्छ? कप जस्तै हुन्छ होइन। अन्त त्यो पानीलाई तपाईँले फेरि कितलीमा हाल्नुहोस् त त्यो पानी के हुन्छ? कितलीको सेप भइहाल्छ हेरे। अन्त मतलब हाम्रो जीवनमा नि प्रभुले जे गर्नु चाहन्छ कहिले पनि त्यो अपुरो हुँदैन, तपाईँको जीवनमा पुरो हुनुहुन्छ। अन्त हामी के हुनु पर्यो सधैँ? Ready to change, ready to change, not stick in the mud. त्यो मट्टीमा गाडिराख्ने जस्तै होइन है। अन्त गएको हप्ता मैले के को बारेमा भनेको थिएँ? छालाले बनाएको मसक, त्यो पनि के हो? नयाँ मसक हो कि होइन? हामी हेरौँ त्यो बाइबल फेरि पनि हामी पढौँ, रहेको कुरो म फेरि पनि भन्नु चाहन्छु। किन चाहिँ हामी छालाको नयाँ मसक, नयाँ छालाले बनाएको मसक किन हुनु परेका हौँ? तपाईँ छालाले बनाएको, नयाँ छालाले बनाएको मसक तपाईँ बन्निनौ भने तपाईँको जीवनमा प्रभु मिलेर काम गर्नु धेरै गाह्रो पर्छ। किन थाहा छ? बाइबलले भनेको जस्तै मेरो लागि त पुरानो दाख मात्रै असल छ। आज हाम्रो विश्वासीहरू पुरानो दागमा नै असल लाग्छ कि या? बाइबलमा फेरि जाउँ हामी, त्यो कहाँ छ भने लुका 5:36, 37, 38, 39, 36 लिएर 39 सम्म ल। 36, 36, 36 ကနေ 39। लुका အခန်းကြီး 5 36 ကနေ 39। Luke chapter 5 verse 36 to 39। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फट्टाउँछ र नयाँ टालो पुरानो टालोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दागमा पुरानो छालाको मसकमा हाल्दैन, नत्र त नयाँ नयाँ मदले छाला फार्छ र दागमाग पोखिन्छ र मसक पनि नष्ट हुन्छ। नयाँ दागमाग नयाँ छालाको मसकमा राख्नुपर्छ। कुनै मानिसले पुरानो दागमाग पिएर नयाँको चाहना गर्दैन, किनकि त्यसले भन्छ पुरानो नै असल छ। बस हामी एकछिन प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनमा, तपाईँको उपस्थितिमा, पवित्र आत्माको अगुवाईमा हामी यहाँनिर प्रभु तपाईँको आराधना गरिराख्नु भएको छौँ प्रभु। तपाईँको वचन हामी सुनिरहेका छौँ प्रभु। पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस् प्रभु। वचनको गहिरो अर्थ उदेकका कुराहरू तपाईँले हामीलाई बुझाउनु चाहने कुराहरू, बोल्नु चाहने कुराहरू तपाईँले हामीलाई बोल्नुहोस् प्रभु। अन्त हामी सुन्ने मात्र होइन प्रभु, सुनेर वचन पालन गरेर हामी तपाईँको महिमा गर्नु सकौँ र हामी आशिषको बन्नु सकौँ प्रभु। यो आजको वचन र यो समय हाम्रो जीवन फेरि पनि तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज यहाँनिर हेरौँ त, दया, नयाँ दागमाग, नयाँ दागमाग र नयाँ छालाले बनाएको मसक हो कि होइन? दुईटा कुरा हामी देख्छौँ। अन्त यहाँनिर नयाँ दागमाग चाहिँ महत्त्वपूर्ण कुरो होइन, नयाँ छालाले बनाएको मसक हुनु चाहिँ महत्त्वपूर्ण कुरो। किनभने नयाँ छालाले बनाएको मसक तपाईँ बन्नु सक्दैन भने नयाँ दागमाग तपाईँमा कहिल्यै आउँदैन। किन? तपाईँलाई बानी भएको हुन्छ, तपाईँको मनमा के भन्नु हो, सजिलो लागेका हुन्छ, तपाईँ त्यसै बस्नु चाहन्छौ। अन्त तपाईँले भन्छौ कि पुरानो दागमाग के असल छ। पहिला 2018मा हाम्रो आनीबानी कस्तै थियो, तर त्यसलाई अझैसम्म हामीले यो 2019मा लिएर आएको छौँ भने तपाईँको लागि के भएको छ? असल भइरहेछ त्यो हो कि होइन? आज कहिले कहिले हाम्रो जीवनमा केही न केही कुरा हामीलाई गर्नु सजिलो भएको हुन्छ, अन्त हामी त्यही कुरामा के हुन्छौँ, लागिरहेको हुन्छौँ हामी, हो कि होइन? तर त्यो कुरोले चाहिँ हामीलाई फेरि अगाडि बढाउनु सक्दैन, हाम्रो आत्मिक जीवन परिपक्व बनाउनु, वृद्धि बनाउनु सक्दैन। तर हामी सजिलो लागेर गरेका हो, होइन? तर त्यो सजिलो लागेर गरेको कुरो चाहिँ अरूले हेर्दाखेरि त्यो मूर्ख कुरो भइरहेको हुन्छ है, हो कि होइन? मूर्ख कुराहरू कहिले कहिले आएर विश्वासै भएर पनि बोलेको नै मूर्ख जस्तै, गरेको नै मूर्ख जस्तै हुन्छ है, जान्दैन। कहिले कहिले के भन्नु, अब ज्ञान बुद्धि त पराइराख्दो हो, एउटा इन्स्टेन्ट पनि हुँदैन है। इन्स्टेन्ट भनेको चाहिँ के भन्नु हो, प्रकृतिको एउटा ज्ञान हुन्छ नि है, जस्तो पशुहरूमा छ होइन, पशुहरूमा छ, नसिकाए त पनि होइन। अब हेर भालेहरू बिहानै उठेर ए ऊ किन कराउँछ, उनीहरू इन्स्टेन्ट छ हेर त, हेर। तर पनि उहाँहरूले त्यो इन्स्टेन्ट, त्यो इन्स्टेन्ट अनुसार उहाँहरूले काम गरिरहेको छ। अहिले त हामी त त्यो इन्स्टेन्ट मात्र होइन नि है, त्यो प्रकृति ज्ञान मात्र होइन नि, अझै हामीमा के छ? वचनको ज्ञान छ। प्रभुले दिमागै दिएको छ, डल्लै दिमाग होइन। त्यो टाउको भारी गरेर मात्रै किन त्यो दिमागलाई ओसारिराख्ने? कहिले त म त रिस उठ्यो भने निकालेर तारा खाइदेऊ भनिदिन्छु हो नि, काम नलाग्दा है। पहिला भन्थ्यो नि है, बर्माको दिमागहरू के अरे त्यो बिक्री गऱ्यो भने चाहिँ पुरा दाम पाइन्छ, केही युज नगरेको कारणले मेमोरीहरू सबै खाली भएको हुन्छ, बिक्री गरेर दाम पाइन्छ भन्ने है। आज हाम्रो जातिहरूको दिमाग पनि बिक्री गऱ्यो भने अलिक दाम पाइन्छ कि? अब दिमाग केही त छैन, अब केही सिक्दैन, केही हाल्दैन, खाली होइन। हामी कहिले पनि त्यो मेमोरी कार्डहरू भरिएको किन्दिनँ है, होइन। जति खाली, जति जग्गा ठुलो उति महँगो हुन्छ है। तर तपाईँको दिमागलाई चाहिँ महँगो बनाएर नराख्नु है। तपाईँको दिमागलाई महँगो पारेर खाली पारेर तपाईँ राख्छ होइन, तपाईँको जीवन के हुन्छ थाहा छ? सस्तो हुन्छ। You gonna cheapen your life. हाम्रो जीवनलाई चाहिँ हामी के गर्छौँ? चिप बनाउँछौँ हामीले, हो कि होइन? सस्तो। मैले सधैँ भन्छु, आज हाम्रो विश्वासीको जीवन सस्तो छैन नि हो। हाम्रो मनुष्यको जीवन सस्तो छ भने प्रभु येशूको मराइलाई हेर्नुहोस् त, कसरी गरेर मर्नुभयो उहाँहरू त, हो क्रुस काठमा सस्तो भए होइन। आज हाम्रो जीवन सस्तो छैन।
सस्तोले तपाईँले बेच्नु कोसिस नगर्नुहोस्। तर संसारले के गर्छ? शैतानले, संसारले तपाईँको ज्ञान बुद्धिले तपाईँको जीवनलाई सस्तो ठान्छ, हो कि होइन? सस्तो ठान्छ। आज हेऱ्यो भने पनि हाम्रो यो शरीरलाई तपाईँले जलाउनुहोस्, जलाएर त्यसको के अरे एलिमेन्ट भन्छ नि, त्यसलाई तपाईँले दाम तोक्नुहोस् त 5 कि 4 कि 5 डलर मात्रै छ भन्छ। किन? मट्टीमा भएको सबै एलिमेन्टहरू यो शरीरमा छ नि, तान्डाहरू, आयनहरू होइन, के अरे फस्फरसहरू भन्छ, हाम्रो शरीरमा सबै छ। त्यसलाई सबै जलाएर त्यसको दाम तपाईँले तोक्यो भने चाहिँ 4 कि 5 डलर मात्रै छ अरे यो शरीर। तर हाम्रो त यो शरीर मात्र होइन नि, यो शरीरमा भएको हाम्रो आत्मा छ, थाहा छ त्यो कति दाम छ। अन्त त्यस कारणले हेरौँ, हामी सबै अहिले शरीर त छौँ, त्यो शरीरलाई छोडेर हामी आत्मामा के भयो? नयाँ भयो नि, होइन? किनभने हामी येशूमा छौँ नि। जो येशूमा छ त्यो के हो रे? नयाँ सृष्टि हो। अब नयाँ सृष्टि हौ भने तपाईँको जीवनमा सधैँ नयाँ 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 काम हुनैपर्छ, हुनैपर्छ, अवश्य हुनैपर्छ। आज हाम्रो शरीरको छालाले त हामीले किसिम बनाउँछौँ, हो कि होइन? पैसा छ भने, कोही कोही यो सेलिब्रेटीहरूले उनीहरूको अनुहारलाई झिली र मिली बनाउँछ अझै। यो सुनको के भन्नु, उनीहरूले पुरा सिङ्ग्रेर कति राम्रो शरीर बनाउँछ है उनीहरूले। आज हामी पनि नयाँ छालाले बनाएको मसक हुनैपर्छ, हुनैपर्छ। जबसम्म तपाईँ नयाँ छालाले बनाएको तपाईँ मसक हुन्न भने तपाईँको जीवनमा प्रभुले नयाँ नयाँ काम गर्नु धेरै गाह्रो पर्छ। किन थाहा छ? तपाईँ पुरानोमै अल्झिएको हुन्छ, पुरानो नै तपाईँले के भन्नु सजिलो ठान्छ। किनकि त्यसले भन्छ पुरानो नै असल छ। हामी एउटा बाइबल हेरौँ, यो कहाँ छ भने यशैया 43:19, 43, 43:19, 43:19। यशैया 43:19 भेट्नुभयो? म नेपालीले पढ्छु, सुन्नुहोस्। हेर, म एउटा नयाँ कुरो गर्दैछु, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुनु आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। अरे यहाँ प्रभुले के भन्दैछ? हेर, हेर्नु। प्रभुले के गर्दैछ? परमेश्वरले के गर्दैछ? म एउटा नयाँ कुरो गर्दैछु। आज हाम्रो जीवनमा परमेश्वरले के गर्दैछ? नयाँ कुरो गर्दैछ। हेर्नुहोस्, तपाईँले किन नदेखेको थाहा छ? तपाईँले पुरानै कुरोलाई हेरेर बसिरहेको छ। अब भित्रको आनी बानीले, पुरानो आनी बानी त्यही पुरानै कुरोतिर हामीलाई लिएर जान्छ। नयाँ कुरो हामी देख्दै देख्दैन। जो कुरो प्रभुले हाम्रो जीवनमा गर्दैछ, सिद्धेको छैन नि, उसले गर्दैछ। आज परमेश्वरले हाम्रो जीवन, जबसम्म हामी यो संसारमा जीवित रहन्छौँ, उहाँले हाम्रो जीवनमा नयाँ कुरा गर्नु कहिले सकिन्न। धेरै कुराहरू छ, नयाँ कुराहरू हो। अन्त यहाँ के भन्नुभयो? हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुनु आउँछ। अब त्यो चाहिँ के हुन्छ अरे? हुनु आउँदैछ। हेर्दा अन्त हामी के हुनु पर्यो? रेडी हुनु पर्यो, तयारी हुनु पर्यो। अन्त पो तपाईँले के गर्छ? त्यो नयाँ कुरालाई देख्नु पाउँछ। तपाईँको जीवनमा भएका तपाईँले देख्नु पाउँछ, हो कि होइन? हामी के अरूको जीवनमा भएको नयाँ कुरालाई हेर्दै मात्रै वाह वाह गर्दै बसिराख्ने र? अब त तपाईँको जीवनमा परमेश्वरले नयाँ कुरा गर्दैछ अब, हो। त्यो तपाईँले देख्नु सक्नुपर्छ, तपाईँले देख्नुपर्छ, चाहे अरूले देखोस् नदेखोस्। कहिले कहिले हाम्रो जीवनमा प्रभुले नयाँ काम गर्नुहुन्छ, तर अरूले देख्दैन, अरूले बुझ्नु सक्दैन, तर तपाईँले बुझ्नु सक्नु पर्यो, तपाईँले देख्नु पर्यो, हो कि होइन? अन्त पछि यहाँनिर तल के भन्नुभयो? के तिमीहरू त्यो देख्दैनौ? हेर त, सिधै उसले सोध्दैछ, के देख्दैन? हँ?
ए छोरी, ए छोरा, तेरो जीवनमा मैले नयाँ काम गर्दैछु, के तैँले देख्दैनस्? आज हेर, प्रभुले हरेकको जीवनमा प्रभुले नयाँ काम गरेको छ, गर्दै पनि छ, तर हामी चाहिँ के हो, देख्दैनौँ। हामी चाहिँ होइन, देख्दैनौँ। किन देख्दैनौँ थाहा छ? तपाईँ रेडी पनि छैनौ, अन्त तपाईँले अर्कै कुराहरू आशा गरेको छ, अर्कै पुरानो कुरातिर लागिरहेको छ, अर्कै पुरानो कुरा टल्लो गरेर तपाईँलाई हेरिरहेको छ। संसारलाई हेरिरहेको होला, होइन? अब हेरो, एउटा सानो सिक्का तपाईँले लिनुहोस्, थाहा छ? त्यो सिक्का यत्रो सानो छ, हेरो है, तपाईँले आँखामै टाँस्नुहोस् त, घामलाई हेर्नुहोस् त, देख्दैनौ तपाईँले, थाहा छ? यत्रो सानोले हेर्न, त्यत्रो ठुलो घामलाई पनि के हुन्छ, ढाकेको हुन्छ, छेलिदिन्छ हेर त। किन? यो कुरा नजिकमा भएको कारणले। आज परमेश्वरले हाम्रो जीवनमा नयाँ कामहरू गर्दैछ, नयाँ कामहरू गर्नु आँटेको छ, तर हामी देख्दैनौँ त्यसलाई। किन नदेखियो थाहा छ? पुरानो कुराहरू नजिकमा आइरहेछ, अब भित्रै घुस्न आँट्यो। हो कि होइन? अन्त बाइबलले नै भन्छ नि, अरूको आँखामा भएको त्यो मैलालाई मात्रै देख्छ, आफूको के अरे त्यो आँखामा घुसेको त्यो मुरालाई चाहिँ देख्दैन है। हो कि होइन? बाइबलले भन्नुभएको छ त्यो कुराहरू। अन्त त्यस कारणले हेर, पुरानो कुराहरू हाम्रो आँखामा अल्झिराख्यो भने नयाँ कुरा प्रभुले गर्दै गरेको तपाईँ देख्दैन, गर्नु आँटेको नै देख्दैनौ तपाईँ। अन्त तलको बाइबल त तपाईँले नपढे नै हुन्छ। अब जो नयाँ कुरा प्रभुले गर्नु आँटेको कुरा कति अचम्म छ। यहाँ के भन्नुभएको छ? म मरुभूमिमा एउटा बाटो, मरुभूमिमा हेर्नु त, आज हाम्रो परमेश्वर कस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। जहाँ बाटो छैन उहाँले बाटो खोलिदिनुहुन्छ, होइन? आज धेरै मान्छेहरू छ, धेरै मानिसहरू छ, बाटो हराइरहेको छ। त्यसलाई भन्छ के भन्नु हो, in the middle of nowhere भन्छ है। कहाँ बाटो त बाटोमा, त्यही बाटोमा हराइरहेको, अगाडि कहाँ जाने जाने है। कहिले कहिले विश्वासीको जीवन नै त्यस्तै हुन्छ, अल्मलेको जीवन है, थाहा छ? विश्वासी भएर पनि अल्मलेको जीवन। अब सन्डे विश्वासी हो, थाहा छ मण्डली जानुपर्छ, तर अरू सालले घुम्नु जाउँ न है, उता जाउँ न, त्यहाँ अल्मलिन्छ है, मण्डली जानु कि साथी जस्तो लाग्नु है, त्यहाँ हामी अल्मने कुरा नै छैन त्यहाँनिर, होइन? साथीलाई भन्नु पऱ्यो, होइन म मण्डली जाँदैछु, म मण्डली जान्छु। अल्मलिने कुरा छ र त्यहाँनिर छैन। तर विश्वास भएर पनि हामी के हुन्छौँ, अल्मलिन्छौँ हामीहरू त। किन त्यो थाहा छ? त्यो पुरानो कुराहरूले गर्दा। तपाईँलाई पहिला सजिलो भएको थियो नि, साथीहरूसँग रङ्ग गर्नु होइन, उता यता जानु, गफ गर्नु, कति रमाइलो भएको थियो। तपाईँ त्यहाँदेखि निस्किनै चाहन्न, मेरो लागि पुरानो नै असल छ। आज त्यही भन्दै बसिराख्ने अब हामी, हो कि होइन? हर साल आइसक्यो, मेरो लागि पुरानो नै असल छ, पुरानो साल नै असल छ भन्दै बस्नुहोस्। 2019 आयो, पुरानो साल नै असल छ भन्नु। 2020 आउँछ, पुरानो साल नै असल छ भन्दै बस्नु अब, होइन? अन्त हर साल प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्नु गाह्रो पर्छ, होइन? र त्यतिखेर चाहिँ अरूलाई चाहिँ नटोक्नु, अब अरूलाई तपाईँले नभन्नु। अझै यहाँनिर के भन्नुभएको छ हेर्नु त, मरुभूमिमा एउटा बाटो र रुखै जमिनमा खोलाहरू बनाउने छु रे। रुखै जमिनमा। आज बाइबलले हामीलाई के भन्छ थाहा छ? खोलाको किनारमा रोपेको रुख जस्तै, हो कि होइन? तर अहिले बाइबलले भनेको कुरा हेर्नुहोस् त, हो कहिले कहिले हामी खोलाको किनारदेखि टाढा हुन्छौँ, होइन? कहिले कहिले हामी यसो लाग्छ रुखै रुख भएर खोला नै नभएको जस्तै है। मण्डलीको सदस्यहरूलाई हेऱ्यो भने है रुख मात्रै छ, छैन छेउमा खोला। तर रुखै रुख होस्, तर त्यो रुखको छेउमा पनि परमेश्वरले खोला बनाइदिन्छ अरे। त कति महान परमेश्वर, होइन? अचम्म। तपाईँ पिर गर्नु पर्दैन। हो म त सुकिसकेँ, मेरो छेउमा खोला पनि छैन, पानी नै पाएको छैन। तपाईँ नयाँ दागमा हुनुहोस् न, प्रभुले त्यो तपाईँको नजिक नै कति राम्रो खोला बनाइदिन्छ। अन्त तपाईँ के हुन्छ फेरि? हरियो भएर आउँछ, फलदायी रुख भएर आउँछ तपाईँ। त्यही त प्रभुले चाहना गर्नुभएको होइन? किनभने नयाँ मसकले बनाएको, नयाँ छालाले बनाएको मसक भयौँ भने प्रभुको महिमा हुन्छ, हो कि होइन? हाम्रो जीवन हरियाली भएर आउँछ, हाम्रो जीवन फलदायी भएर आउँछ, प्रभुको महिमा हुन्छ। प्रभुले त्यही त हाम्रो जीवनमा आशा गर्नुभएको थियो त, हो कि होइन? खोलाको छेउमा रोपेको रुख हामी हौ, हामी हौ। पहिला हामी मरुभूमिमा थिए, तर त्यही मरुभूमिमा पनि उहाँकोमा आउनुको लागि बाटो बनाइदियो, हेर त, हो कि होइन? त्यही बाटो लिएर अहिले हामी प्रभुकोमा आएका छौँ। हाम्रो जीवन खोलादेखि टाढा भएको थियो, रुखै जमिनमा, रुखै रुखमा त हेऱ्यो भने यता नि रुख उता नि रुख छैन खोला, उसले पनि पानी लिने, म नि पानी लिने। तर प्रभुले त्यो ठाउँमा पनि फेरि के बनाइदियो अरे? खोला, हो कि होइन? मैले भनेको मतलब कहिले कहिले हाम्रो जीवनमा हामीले सोच्नु नसकेको, हामीले नचिताएको कुराहरू प्रभुले गर्नु चाहन्छ। त्यसलाई भन्छ रिभाइभल, रिभाइभल, जागृति। जागृति कसरी हुन्छ? कहाँ हुन्छ? कहाँदेखि सुरु हुन्छ? तपाईँदेखि सुरु हुन्छ। जागृति बाहिर होइन, भित्र, भित्र पहिला हुन्छ, हो कि होइन? तपाईँभित्र जागृति हुनु पर्यो। तपाईँ सधैँ प्रभुको लागि रिभाइभ, के भन्नु हो, रुख होइन, पानी पाएको रुख, मल पाएको रुख, खोलाको किनारमा भएको रुख कहिले पनि हरियाली हुनु छोड्दैन, कहिले पनि फल दिनु छोड्दैन, हो कि होइन? आज हाम्रो जीवन त्यस्तै हो। कहिले कहिले हाम्रो जीवन के हुन्छ? सुकेको जस्तै हुन्छ, पानी नपाएको, खानु नपाएको जस्तै हो। किन? हामी नयाँ छालाले बनाएको मसक त हामी हुनु सक्दैनौँ। हाम्रो बानी के भएको छ? त्यही पुरानोमा नै अल्झिरहेको छ, हो कि होइन? पुरानो कुरा नै हामी फर्केर हेर्छौँ घरिघरि। आज प्रभु येशू हाम्रो साथ हुनुहुन्छ, सधैँ सधैँ हाम्रो साथ हुनुहुन्छ। उहाँ किन हाम्रो साथ भएको? हामीलाई त उहाँले मुक्ति दिइसक्नुभयो, अब ऊ गएर स्वर्गमा बस्नु अब, तर पनि अझैसम्म उहाँले हामीलाई साथ दिइराख्नु भएको छ। आज परमेश्वर लक्ष्य सधैँ हामी मुक्त भएर स्वर्गमा गएर बास पाउनु मात्र होइन, केही न केही उसको उद्देश्य छ यो संसारमा अझैसम्म प्रभुले हामीलाई राख्नु भएको छ। म सधैँ पनि भन्छु यो कुरो। आज परमेश्वरको इच्छा हामी मुक्ति पाउनु मात्र हो भने मुक्ति पाउने बित्तिकै ठ्याक्कै हामीलाई लिएर स्वर्गमा राखिदिनु नि। अब किन चाहिँ मुक्ति पाएर पनि यो संसारमा छोडिरहेको होइन? किन राखिरहेको? किन? परमेश्वरको योजना छ। हामी पो मुक्ति पाएका छौँ त। मुक्ति नपाएको मान्छेहरू कति छ होइन? कति छ हाम्रै घरभित्र छ। घरमा हेऱ्यो भने आफू एक्लै टक्राक्कै प्रभु पाएको मात्र हुन्छ, अरू चाहिँ सबै अविश्वास। दिल खराब लाग्दैन? कोही कोही त दिल खराब लाग्दैन त, उनीहरू त मुक्ति पाए त म मात्रै पाएँ भने खुसी भएर आएर बसिरहेको छ है कोही कोही, एकल काटे। अझै भन्छ तैँले त मुक्ति पनि पाएन, म त मुक्ति पाएको छु भन्छ। अझै हेर त गमन गर्दै अझै हामी त दुखित हुनुपर्छ उनीहरूलाई हेरेर, होइन? आफू घरबाट त आफू मात्रै छु एक्लै मुक्ति पाएको छैन अरूहरू। उनीहरू चाहिँ नर्क जाने। तपाईँले देख्छौ एक दिन तपाईँको आमा बाबुहरू भाइ बहिनीहरू नर्कमा हो, तपाईँको आँखाले देख्छ। तपाईँले देख्छ जसरी लाजरुले हो धनी मान्छे होइन नरकमा पुगेको देखेको जस्तै। हामी देख्छौँ यो कुराहरू। अन्त त्यस कारण म भन्न चाहन्छु, प्रभुले तपाईँलाई नयाँ बनाइसक्नु भएको छ, अन्त तपाईँ के हुने? अब म नयाँ हुनु तपाईँ कोसिस नगर्नुहोस्। तपाईँ नयाँ भइसकेको छौँ। प्रभुले नयाँ काम गर्नेहरू, नयाँ काम गर्नु आँटेको छ, त्यो कुरोको आशा गर्नुपर्छ, त्यहाँमाथि हामी विश्वास गर्नुपर्छ। अन्त तपाईँ पुरानोमा नै नअल्झिराख्नुहोस्। आज मैले भन्नु चाहेको कुरो चाहिँ तपाईँ नयाँ मसकले बनाएको, नयाँ छालाले बनाएको मसक बन्नुको लागि तपाईँ तयारी पार्नुपर्ने कुराहरू, यो कुराहरू म बताउन चाहन्छु। यत्तिकै त तपाईँ बन्नु सक्दैन। प्रभु म नयाँ छालाले बनाएको मसक हुनु चाहन्छु, तपाईँले भर्नु आँटेको नयाँ दागमागले भर्नु चाहन्छु। इच्छा त हुन्छ, तर तपाईँबाट गर्ने कुराहरू पनि छ नि। हे त्यो चाहिँ तपाईँले के गर्नु पर्यो? गर्नुपर्छ। नम्बर 1 के तपाईँले गर्नु पर्यो भने प्रभुसँग एउटा इन्टिमेसी, घनिष्ठ मित्र, प्रभुसँग जोडिराख्नु पर्यो, होइन? प्रभुसित बनिएको सम्बन्धलाई तपाईँले के गर्नु पर्यो? बलियो पार्नु पर्यो। त्यो सम्बन्धमा तपाईँ रहनु पर्यो। बाइबलमा नै भन्नुभएको छ यो कुराहरू। प्रभुसँग जोडिएको सम्बन्ध कहिले नटुटोस्। हेरो, मान्छेसँग जोडिएको सम्बन्ध टुटेर गए तापनि हामीलाई त्यति साह्रो असल केही हुँदैन। अच्छा, हामी फेरि पनि खडा हुन सक्छौँ, हो कि होइन? नयाँ सम्बन्ध हामी पाउन सक्छौँ। तर प्रभुसँगको सम्बन्ध त्यो टुट्यो भने चाहिँ तपाईँको जीवन के हुन्छ? खोलादेखि दूर भएको रुख जस्तै सुक्दै सुक्दै सुक्दै, पत्ता पनि ओइलिँदै, फल पनि रित्तो, रुखै सबै सुकेर जान्छन्। अन्त त्यसलाई मान्छेले के गर्छ? काटेर दाउरा बनाउँछ, होइन? आज शैतानले हामीलाई दाउरा बनाउन चाहन्छ, काटेर है। अन्त त्यस कारणले हेरो, हामी नयाँ मसकले बनाएको, नयाँ छालाले बनाएको मसक हुनु चाहन्छौँ भने तपाईँ के हुनु पर्यो? प्रभुसँगको घनिष्ठ मित्रता, प्रभुसँग सधैँ नजिक हुनु, प्रभुलाई ट्याम दिनु। त्यो सन्डे एकखेप मात्र होइन, तपाईँ आफै बाइबल पढ्नु, उहाँसित ट्याम लिनु, होइन, प्रार्थना गर्नु। अन्त उहाँलाई तपाईँले के भन्नु, सोचपुछ गर्नु, प्रभु तपाईँले मेरो जीवनमा गर्नु आँटेको नयाँ कुराहरू के हो, उहाँले तपाईँलाई बताउनुहुन्छ। चाहे तपाईँको काममा होस्, चाहे तपाईँको फ्यामिलीमा होस्, जहाँ होस्, प्रभु त्यो ठाउँमा के गर्नु चाहन्छ? नयाँ काम गर्नु चाहन्छ। तर तपाईँको पुरानो आनी बानी चाहिँ तपाईँले के गर्नु पर्यो? अवश्य तपाईँले छोड्नै पर्यो। अन्त तपाईँले के गर्नुहोस् भने प्रभुलाई नयाँ कुराहरू गर्नुको लागि अनुमति दिनु। त्यही कुरामा पहिला भएको कुरामा टाँसी नराख्नु, अनुमति दिनु। प्रभु तपाईँले अझै मेरो काम जीवनमा के गर्नु चाहन्छ? अन्त भन्नु कि तपाईँले गरेको काम, मेरो जीवनमा तपाईँले गरेको काम मैले बुझ्नु नसके तापनि तपाईँ गर्नु नछोड्नुहोस्। कहिले कहिले प्रभुले हाम्रो जीवनमा गर्नु आँटेको नयाँ कामहरू हामी बुझ्दैनौँ, बुझ्नु सक्दैनौँ। अन्त त्यतिखेर हामी के गर्छौँ? प्रभु भयो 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 भन्ने, होइन? तर हेरौँ, हामी नबुझे तापनि हामी के हुनु पर्यो? सामेल हुनै पर्छ, उहाँसँग हामी जोडिनै पर्छ, किनभने उहाँले हाम्रो जीवनमा नयाँ कामहरू। अन्त एउटा कुरो के हो भने प्रभुले अब के भन्नु हो, प्रायोरिटी, प्राथमिकता, प्रभुको प्राथमिकता के हो त्यसलाई चाहिँ तपाईँले खोज्नु। आफ्नो प्राथमिकता होइन, आफ्नो प्रायोरिटी होइन। हामी चाहिँ के गर्छौँ भने धेरै जस्तो के भन्नु हो, आफूको इच्छा पुरा गर्नुतिर लाग्छु नि है, होइन? तर आज प्रभुको इच्छा के हो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? पहिला राख्नु पर्यो। जसरी बाइबलले भनेको जस्तै उहाँको राज्य र उहाँको धार्मिकतालाई पहिला खोज भनेको जस्तै उहाँलाई पहिला खोज्नु पर्यो। उहाँको कुराहरूलाई, उहाँलाई र उहाँको कुरालाई, उहाँको इच्छालाई, उहाँले हामीलाई गर्नु लगाएका कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? प्राथमिकतामा राख्नु पर्यो। थाहा छ? तपाईँको कुरालाई पछाडि राख्नुहोस्। कहिले कहिले हाम्रो कुराहरू प्रभुले के भन्नु हाम्रो जीवनमा गरिसकेको हुन्छ, हामीले नदेखेको मात्र हो। नदेख्दाखेरि हामी चाहिँ के गर्छौँ? त्यही कुरालाई मागिबस्छौँ है, त्यही कुरालाई हामी मागिबस्छौँ। तर त्यो कुरा चाहिँ हाम्रो जीवनमा उहाँले गरिदिइसक्नुभयो। हामीले किन पाएनौँ? उहाँको प्राथमिकतामा हामी नआएको कारणले, त्यो कारणले हामीले नदेखेका हो। थाहा छ? एकजना के भन्नु मान्छेले भन्नुभएको थियो, के अरे उसकोमा पैसा नै थिएन, अब गाडी कुदाउँदै जाँदाखेरि पेट्रोल सकिएछ, अब पेट्रोल भर्नु पर्यो रस्तामा, हो, पैसा ब्याग त छ त पैसा नै पट्टै छैन, हो। तर उसले त्यसै है पैसा छैन उसलाई थाहा छ, तर उसले ब्यागलाई लिएर यसो हेर्दाखेरि उहाँ कुनामा उसले के अरे डलर एउटा लुकाइरहेको है, $50 लुकाइरहेको देखेछ। अन्त त्यही डलरले उसले के अरे के गर्यो, पेट्रोल त्यो भरेर त्यहाँदेखि ऊ निस्के। कोही कोहीले हाम्रो जीवनमा परमेश्वरले हामीलाई चाहिएको कुरो दिइसकेको हुन्छ, तयारी गरिसकेको हुन्छ, तर त्यो चाहिँ हामी देखेको हुँदैन, होइन? हामी देख्दैनौँ।
अन्त त्यो नदेख्दाखेरि चाहिँ हाम्रो प्राथमिकतालाई चाहिँ हामीले के गर्छौँ? अगाडि राख्छौँ, अगाडि। जब प्रभुको सेवा गर्दाखेरि पनि हामी त्यस्तै हो कि होइन? आज बाइबल पढ्नुहोस्, बाइबलमा परमेश्वरले सबै कुरो देखाउनु भएको थियो। हेर त, चेलाहरूलाई सुसमाचार गर्नु पठाउँदाखेरि केही नलिएर जा भनेको थियो। झोला पनि नली, पैसा पनि नली, केही नली, त्यसै पठाउनु भएको थियो। हामी त जान्थ्यो र जा यो ठाउँमा के अरे उयो सेवा गर्नु, त्यहाँ तेरो लागि घर पनि छैन, केही छैन, बस्ने ठाउँ पनि, यहाँदेखि पैसा पनि तँलाई दिँदिनँ। त्यसरी पठायो भए हामी के भन्थे? सोचेहरू त, प्रभुले त्यस्तो पठाएको तपाईँलाई पढेको छ त्यो बाइबल? अन्त पछाडि बल्ल झोला पनि ली, पैसा पनि ली भनेको थियो। आज त हामी के हो, हामी के गर्छौँ थाहा छ? प्रभु तपाईँको काम त गर्छु, मलाई यो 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 तयारी गरिदिनुहोस्, होइन? संसारको काम पनि त्यस्तो छैन है। तपाईँलाई महाजनले होइन, तपाईँलाई बोलाउने बित्तिकै सबै तयारी गरिदिन्छ र बिहानै उठेर ब्रेकफास्ट खा ल, हामी नखानु अघि नै। संसारको काम पनि छैन त्यो, होइन? अन्त प्रभुमा पनि प्रभुले गर्दिन होइन, गरिदिन्छ, तर आज हाम्रो समर्पण होइन, हाम्रो समर्पण अन्त हाम्रो विश्वास खोइ कहाँ गयो? कतिसम्म हामी समर्पण गरेको छौँ, हामी कतिसम्म अर्पण गरेका छौँ, होइन? अन्त हामीले कति विश्वास गरेका छौँ। हामी भन्छ नि विश्वास विश्वास विश्वास, अझैसम्म हेर विश्वासको बारेमा नबुझ्नेहरू छ है। हाम्रो विश्वास कस्तो विश्वास हो? हामीले कसरी हिँड्नुपर्छ भन्छ? देखेको आधारमा होइन, विश्वासमा हिँड्नु भन्छ, हो कि होइन? विश्वासमा हिँड्नु। म भन्नु चाहन्छु, प्रभुको सेवा गर्नुको लागि तपाईँलाई केही चाहिएन यो बाहेक। विश्वास गर्छ तपाईँले? आज धेरै के भन्नु प्रभुको सेवकहरू छ, सरी बाइबल मात्रै लिएर प्रभुको सूचना गर्नु निस्किने, केही छैन, केही छैन, यस्तो मान्छेहरू छ। पहिला त्यस्तो मान्छेहरू भएको कारणले पो अहिले त्यो विश्वासलाई होइन हामी पाएको छौँ। हेर त, त्यस्तो मान्छेहरू थियो जान दिएर, केही छैन, न त खाने छैन, बस्ने छैन, न त टाउको राख्ने ठाउँ पनि छैन। प्रभु पनि त्यस्तै त यो संसारमा आएको हो त। प्रभु आफैले भन्नुभएको थियो होइन, मेरो पछाडि किन लाग्छ तिमीहरू, मेरो त शिर राख्ने ठाउँ पनि छैन भनेको प्रभुले। तर अहिले चाहिँ हामी के गर्छौँ? प्रभु खोइ मेरो सिरानी भन्छौँ। अब हेर न, प्रभु खोइ म बस्ने ठाउँ सुत्ने ठाउँ हेर न। अब जसरी यो के अरे हाम्रो देशको यो के अरे आउङ सान सुचीको बाबु भोज आउङ सान होइन, याबो तौन्चेलाई लिएर के अरे जापान जाँदाखेरि उसले पनि यही भन्नुभएको हो, हामी होइन यो मिलिट्रीको कुरा सिक्नु जाँदैछु, ट्रेनिङ लिनु जाँदैछु जापानमा, हामी दुःख पाउँछौँ, मर्नु पनि सक्छौँ, खानु छैन, सुत्ने ठाउँ छैन, जान्छस् तौन्चै। अन्त बल्ल पो बर्मा देशले इन्डिपेन्डेन्स पाएका हो त होइन? राजा भमाने लुला यार। आज त हामी छैन नि त्यस्तो। त्यस्तो भन्यो भने त भन्नेलाई नै फेरि देला नै फेरि। प्रभुको सेवकहरू सोचेरौँ न, हामी प्रभुलाई कति कम कति हामीले के उयो गरेको छ, समर्पण गरेको छ हामी। त्यो समर्पण कहाँदेखि आउँछ थाहा छ? प्रभुतिर तपाईँ कति नजिक भएको छ त्यहाँदेखि आउँछ। कति क्लोज भएको छौँ तपाईँ, कति इन्टिमेसी छ तपाईँको, घनिष्ठता, प्रभुसँग कति घनिष्ठता छ, त्यहाँदेखि निस्केर आउने कुरा हो। अन्त त्यस कारणले हामी के हुनु सक्दैन? नयाँ छालाले बनाएको मसक बन्नै सकेको छैन अझैसम्म। किन? हाम्रो लागि पुरानो नै असल छ। I am okay with the old things भन्नेहरू है। तर बाइबलले भन्छ old thing is gone, new things, सबै तपाईँको जीवनमा न्यू थिङ्स, न्यू थिङ्स सबै होइन, छैन ओल्ड थिङ, हामीमा छैन ओल्ड थिङहरू। ओल्ड थिङ त यही शरीर मात्रै बचेको होला अब, होइन?
एक दिन यो शरीर पनि नाश भएर जाने हो। अन्त त्यस कारणले हेर, तपाईँ नयाँ दाखमाले बनाएको मसक बन्नु चाहन्छ भने प्रभुसँग तपाईँ जोडिएर बस्नुहोस्। थाहा छ? हो, मान्छेसँग तपाईँ टाढा बस्नु, कहिले कहिले हेर हामी मान्छेसँग टाढा बस्नु चाहन्छ, एक्लै बस्नु चाहन्छु, तर प्रभुसँग चाहिँ तपाईँ एक्लै नबस्नु है। प्रभुसँग चाहिँ टाढा तपाईँ नबस्नुहोस्। थाहा छ? तपाईँ एक्लै भए तापनि तपाईँको साथ प्रभु हुनुपर्छ है। थाहा छ? तपाईँ कहिले पनि महसुस नगर्नुहोस् कि I'm alone, feeling lonely. कहिले कहिले होइन महसुस गर्छ नि, किन थाहा छ? अरूहरूको उपस्थितिलाई हामीले नपाउँदाखेरि हामी भित्र महसुस गर्छौँ। तर म भन्नु चाहन्छु, प्रभु तपाईँ छेउमा हुनुहुन्छ, तपाईँ जहाँ भए तापनि उहाँको उपस्थितिलाई भावना गर, महसुस गर, महसुस गर। प्रभुको उपस्थितिलाई महसुस गर्नु सिक। अन्त बल्ल तपाईँ के हुन्छ, नयाँ दाखमा नयाँ छालाले बनाएको मसक हुन सक्छौँ। ताकि प्रभुले तपाईँको जीवनमा नयाँ दाखमा नयाँ कुराहरू भरिदिनु चाहन्छ। अन्त दोस्रो कुरो, नयाँ अभिषेकहरूमा तपाईँ सधैँ निहुरिनु, रेडी हुनु। आज परमेश्वरले हामीलाई सधैँ अभिषेक, हामी सबै प्रभुको परमेश्वरको अभिषेक पाएकाहरू हौँ नि। किन याकुबमा यो कुरो भनिसकेको छ, अरूले हात राखेर हामीले अभिषेक पाएको होइन, होइन। प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै परमेश्वरले हामीलाई के गरेका हो? अभिषेक गर्नुभएका छ। अन्त त्यस कारणले हामी चाहिँ नयाँ जाति, पवित्र जाति, पुजारी जाति त्यसै बनेको होइन, हामी अभिषेक पाएका छौँ। अन्त त्यो अभिषेकलाई चाहिँ परमेश्वरले अझै पनि नयाँ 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 अभिषेकहरू प्रभुले खनाउनु चाहन्छ। अन्त त्यसको लागि पनि हामी के हुनु पर्यो? रेडी हुनु पर्यो। प्रभुले यो पददेखि अर्को पद, अर्को पददेखि अर्को पद प्रभुले बढाउनु चाहन्छ, तर अभिषेक बिना कहिले बढ्दैन नि, हो कि होइन? आज संसारमा त कोही कोही मान्छेहरू होइन ठुलो हुँदै आउँछ, यत्तिकै भएको हो र? उहाँहरूलाई के भन्नु, त्यो व्यक्तिलाई के भन्नु, अब अप्रुभ गर्नेहरू हुन्छ, इज्जत गर्नेहरू हुन्छ, होइन? तुको ठक खाम पेरे दुरे सिरे एरमा तु टसिङ बिटसिङ भापि द्वाले लुझी फेला, त्यसलाई भन्छ अभिषेक। आज हामी पनि परमेश्वरको अभिषेक चाहिन्छ, चाहे प्रभुको सेवा जस्तो सेवा होस्, उहाँको अभिषेक चाहिन्छ। प्रभुको भजन गाउनु उहाँको अभिषेक चाहिएन र? गिटार बजाउनु उसको अभिषेक चाहिएन र? जहाँ पनि आज मैले देख्छु है, कहिले कहिले प्रभुको अभिषेक बिना काम गरिरहेको हुन्छ कोहीहरू। अन्त त्यो चाहिँ एउटा के हुन्छ थाहा छ? सबै मनोरञ्जन जस्तै, अरूलाई गीत गाएर बताएको जस्तै। कहिले पनि प्रभुलाई केही न केही तपाईँले गर्नु आँट्यो भने प्रभुको अभिषेक माग्नु, नयाँ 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 अभिषेक। अन्त प्रभुले हामीलाई के गर्छ? जुन सेवामा प्रभुले हामीलाई बलियो पार्दै लिएर जान्छ। अन्त जो हामीले गरेको सेवा पनि डिग्री बढ्दै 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 आउँछ। तर अहिले हाम्रो सेवा हेऱ्यो भने गएको साल पनि यस्तै सेवा भइरहेछ, यो साल पनि यस्तै भइरहेछ। किन? अभिषेक त छैन, हो कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, तपाईँको जीवनमा प्रभुले नयाँ अभिषेकहरू दिनु चाहन्छ, नयाँ कामहरू गर्नु चाहन्छ। म बाइबल पढिराख्दिनँ, 1 शमूएल 10:5 र 6 तपाईँले पढ्यो भने त्यहाँ बताउनु भएको छ। 1 शमूएल 10:5 र 6 तपाईँले टाइम पढ्यो भने हेर्नुहोस्, त्यहाँनिर प्रभुको अभिषेक पाएर काम गर्नुभएको छ त्यहाँनिर। आज हामी पनि उहाँको अभिषेक बिना हामी केही गर्नु सक्दैनौँ। अन्त त्यो अभिषेक पनि सधैँ के हुनु पर्यो? नयाँ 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 हुनु पर्यो। प्रभु मलाई नयाँ अभिषेक खनाउनुहोस्, प्रभु मलाई आज पनि नयाँ अभिषेक खनाउनुहोस्। प्रभुको अभिषेकले भिजिएको हुनुपर्छ हामी। थाहा छ, उहाँको अनोइन्टिङ हामीलाई खाँचो छ। अन्त बल्ल पो हामी नयाँ छालाले बनाएको मसक हुन्छौँ र उहाँले हाम्रो जीवनमा नयाँ कुराहरू भरिदिनुहुन्छ। नम्बर 3, प्रभुले तपाईँको जीवनमा हो सकारात्मकको परिवर्तनहरू लिएर आउँछ कहिले कहिले। किनभने त्यो कुरामा हामी के हुन्छ भने नेगेटिभ भएको हुन्छ, होइन? आज धेरै मान्छेहरूलाई हेऱ्यो भने नेगेटिभ कुराहरू लिएर बस्ने मान्छेहरू धेरै छ। नेगेटिभ कुराहरू आज तपाईँले फोटो बनाउनुहोस् त, प्रभु फोटो बनाउनुहोस्, पहिला त होइन, त्यो के हो नेगेटिभ थियो नि, मलाई नेगेटिभ मात्रै दिनुहोस्, फोटो नबनाउनुहोस्, त्यो नेगेटिभ मात्रै हेर्दै बस्छ। त्यो नेगेटिभलाई अझै के बनाउँछ? फोटोको रूपमा बनाइदिन्छ होइन, फोटोको रूपमा। अन्त त्यो चाहिँ चकिलो फोटो हुन्छ है, छर्लङ्गै हामी देख्छौँ, हो कि होइन? कहिले कहिले हामीहरू प्रभुमा त हामी छौँ, तर हामी के हुन्छौँ भने नेगेटिभ कुराहरू होइन हाम्रो जीवनमा मिक्स भएको हुन्छ हो। अन्त त्यहाँनिर चाहिँ पोजिटिभ देखा पर्दैन, थाहा छ? अन्त कहिले कहिले हाम्रो जीवनमा परमेश्वरले डल्लै पोजिटिभ बनाउनु चाहन्छ, तर बनाउनु धेरै गाह्रो पर्छ। हाम्रो बुझाइ पहिल्यैदेखि होइन, अघि गुरुमाले भनेको जस्तै यो हामी त होइन अहिले त यहाँ आएर भेटेको हो त होइन, पहिला हामी कसरी कस्तो जीवन हामी जिएका थियौँ आफूलाई थाहा छ। अब त्यस्तो जीवनहरूदेखि हामी यहाँ आएको हो अहिले त। असल कुरा पनि हुनसक्छ, हो, नराम्रो कुराहरू पनि हुनसक्छ। तर प्रभुमा आएपछि चाहिँ हाम्रो सबै कुरो के हुनु पर्यो? नयाँ हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, पोजिटिभ। अन्त त्यस कारणले तपाईँको जीवनमा नेगेटिभ कुराहरू पोजिटिभ भयो भने तपाईँको सोचाइ पनि पोजिटिभ हुन्छ, थाहा छ? आज धेरैको सोचाइहरू नेगेटिभ भएको हुन्छ कहिले कहिले। अन्त हामी चाहिँ के हो, मिल्नु नसकेको है। त्यो बेसरी के अरे त्यो मिलाएर जोराएर बाँधेको मुरा जस्तै मात्रै छ, तर खास चाहिँ मिल्नु सक्दैन है, होइन? त्यस्तो नहोस् न है, जबरजस्तै बाँधेको के अरे दाउराको मुठा जस्तै चाहिँ हामी नहोस् न, होइन? एकता हुनुको लागि कसलाई हामीलाई बाँध्नुपर्छ र? एकता हुनुको लागि प्रभुको प्रेम नै हाम्रो लागि काफी छ, थाहा छ? अन्त त्यस कारणले हामीमा सधैँ के हुनु पर्यो? पोजिटिभ चेन्जिङ, हो, सकारात्मकमा तपाईँ के हो, यो परिवर्तन हुनु पर्यो तपाईँ, हो। अन्त त्यो कुराहरू चाहिँ परमेश्वर, त्यो परिवर्तन चाहिँ प्रभुले हाम्रो जीवनमा के गर्छ? लिएर आउँछ त्यो कुराहरू, हो। 1 कोरिन्थी 3:1-3, 1 कोरिन्थी 3:1-3 हामी यो बाइबल पढौँ, त्यसपछि म यहीँनिर रोक्छु ल, रहेको त म पछि फेरि भन्छु किनभने टाइम समय छैन। 1 कोरिन्थी 3:1 र 3 हामी पढौँ। टिक खान्जी तौ ङे टिक्का ने तौ। टिक्का ने तौ भेट्नुभयो? भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जानहरूसँग बोले जस्तै म बोल्नु सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुते बालासँग बोले जस्तै म बोल्नु सके। मैले तिमीहरूलाई दुध खुवाए, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयारी थिएनौ अनि आज पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूको बीचमा डाहा र कलह छ, तर के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिसहरू जस्तै भएनौ र? हेर त बाइबलले के भन्नुभयो? आत्मिक जानहरूलाई बोलेको जस्तै बोल्नु सकिन। आज हाम्रो जीवन त्यस्तै भएको छ। त्यो हाम्रो सोच विचारहरूले गर्दाखेरि होइन। आत्मिक कुराहरू बोल्नु चाहन्छु, कहिले कहिले म गम्भीर कुराहरू तपाईँहरूलाई बोल्नु चाहन्छु, तर तपाईँहरूले बुझ्दा बुझ्दैन। पहिला पहिला मैले प्रचार गर्दाखेरि कति गम्भीर कुराहरू मैले प्रचार गरेँ, तर कोही बुझ्दैन थियो। अन्त मैले सबै घटेर अहिले सजिलो सजिलो कुराहरू म भन्छु है, अहिले बोल्छु। तपाईँले बुझ्नुको लागि नम्बरहरू पनि डालेर अझै स्टेप स्टेप मैले भन्थेँ। पहिला त मैले एउटै बाइबल लिन्थेँ, त्यसको अर्थ बुझाएर तपाईँहरूलाई मैले उयो गर्थेँ पहिला। तर मेरो श्रीमतीले घरिघरि भन्दा तैँले गऱ्यो बुझ्नु सकेन, किन? आत्मिकी नभएको कारणले हो कि होइन? बुझाउनु गाह्रो। अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज हेर, हामी परिवर्तन हुनुको लागि हामी के हुनु पर्यो? आत्मिकी मानिस जस्तै हुनु पर्यो। साधारण संसारको मान्छे जस्तै होइन हामी। त्यो त पहिला भएका थिए हामी, त्यो पुरानो कुराहरू हो। अहिले हामी त्यो कुरोलाई छोडिदिए। आज हामी के भएको छौँ? आत्मिक मानिस भएका छौँ। त्यो हो नयाँ कुराहरू। अन्त हाम्रो शरीर चाहिँ जति पुरानो भए तापनि त्यो आत्मिक मानिस चाहिँ के भएको हुन्छ अरे? सधैँ नयाँ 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 भएको हुन्छ। त्यो हो नयाँ छालाले बनाएको मसक भनेको त्यो हो। अन्त बल्ल त्यो मसकभित्र नयाँ दाखमा के हुन्छ? भरिन्छ, हो कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज हामीहरू प्रभुले नयाँ कुराहरू हाम्रो जीवनमा गर्नु चाहन्छ, होइन? अन्त त्यो कुराहरू हाम्रो जीवनमा हुनुको लागि चाहिँ हामी के हुनुपर्छ? नयाँ छालाले बनाएको मसक हुनैपर्छ, हुनैपर्छ। न त प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्नु धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। अन्त कसरी चाहिँ हामी भन्नु प्रभु पाए, होइन? कसरी चाहिँ भन्नु म त प्रभुमा नयाँ भएको छु भनेर तपाईँ दाबी गर्नु सक्छौ र? हँ? म भन्न चाहन्छु, आज परमेश्वरले हाम्रो यो मण्डलीमा त सधैँ नयाँ कुराहरू गरिराख्नु भएको छ, हो कि होइन? अवश्य तपाईँको जीवनमा नै प्रभुले नयाँ कामहरू गर्नुहुन्छ। अन्त तपाईँ चाहिँ के हुनु पर्यो? प्रभुसँग नजिक हुनु पर्यो, होइन? अन्त प्रभुले तपाईँलाई जे जस्तो तपाईँलाई के भन्नु हो सेप गर्नु चाहन्छ, तपाईँ त्यस्तै बन्नु, त्यस्तै बन्नु। प्रभुले तपाईँलाई काप बनाउनु चाहन्छ, प्रभु म काप हुन्छु, होइन? प्रभुले तपाईँलाई कितली बनाउनु चाहन्छ, प्रभु म कितली हुन्छु भन्नु पर्यो नि, होइन? प्रभुले तपाईँलाई काप बनाउनु चाहन्छ, तर तपाईँ चाहिँ के हो? होइन म कितली बन्नु चाहन्छु त नभन्नु नि फेरि, होइन? किनभने प्रभुले बनाउनु चाहेको कापमा भरिदिनु चाहन्छ नि, हो कि होइन? कितलीमा त होइन नि। अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज हाम्रो जीवन प्रभुलाई अर्पण गर, डल्लै दिनुहोस्, आधी उता आधी यता नबनाउनु, नबनाउनु। बोटमा कहिले पनि आधी फल फल्दैन, फल्छ र? मैले त आधी फल लिएर आएँ नि बोटदेखि, कहिले आधी फल डल्लै फल्छ, हो कि होइन? हामी पनि त्यही के अरे रुखको फलहरू हो हामी, डल्लै प्रभुलाई दियौँ। आधी उता आधी यता नबनाउनु, तपाईँको जीवन के भन्नु लापरवाह होला फेरि। अन्त त्यस कारणले आज म एउटै कुरो तपाईँलाई म भन्छु, तपाईँको जीवनमा प्रभुले गर्नु आँटेको नयाँ कुरा तपाईँले देख्न सक्नुहोस्, सबैले देख्न सक्नुहोस्। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।